नेकपा एकीकृत समाजवादीको आसन्न महाधिवेशनमा अध्यक्ष माधव कुमार नेपाललाई सम्मानित नेता झलनाथ खनालले टक्कर दिने भएका छन्। असार तेस्रो सातादेखि सुरु हुन गइरहेको पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा नेता खनालले पनि अध्यक्षका लागि प्रतिस्पर्धा गर्ने भएपछि पार्टीभित्र दुई शीर्ष नेताबीच रस्साकसी चलेको छ। पार्टीभित्र सम्मानित नेता खनालले अध्यक्ष नेपालभन्दा फरक मत प्रस्तुत गर्दै आएका छन्। पार्टी सञ्चालन गर्ने क्रममा पार्टीका नीति, सिद्धान्त र विचारमा दुई नेताबीच मतभिन्नता र टकराव देखिँदा खनाल पनि अध्यक्षका लागि दावेदारी दिने पक्का जस्तै भएको पार्टीका नेताहरूको भनाइ छ। पार्टीको दस्तावेजमा अध्यक्ष नेपालभन्दा फरक धारणा प्रस्तुत गर्दै आएका खनाल महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी दिनेमा दुविधा देखिँदैन। अध्यक्ष पदका लागि पार्टीका नेता खनाल पनि प्रतिस्पर्धामा देखिँदा नेपाललाई पार्टीको नेतृत्व गुम्न सक्ने भएछ। दुई नेताबीच नेतृत्व कसले हात पार्ने भन्नेमा दौडधुप पनि बाक्लिँदै गएको छ। अध्यक्ष नेपालसँग असन्तुष्ट रहेका नेता कार्यकर्ताहरूलाई खनाल आफ्नो पक्षमा पार्न लागेका छन्। दुवै नेता अध्यक्षका लागि आफ्नो अडान नछोड्दा सर्वसहमतिमा नेतृत्व चयन हुने सम्भावना समेत न्यून बन्दै गएको छ।
दुवैजना तिनैजना अध्यक्ष चलाउन सक्ने एउटा क्षमता बोकेको उहाँहरू व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू धेरै अब कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहनु भएको हिजोदेखि नै उहाँहरू सक्षम हुनुहुन्छ। तर पनि मलाई के लाग्छ भने अझै पनि हाम्रो तर्फबाट यो महाधिवेशन एकता सर्वसहमतिले नै छान्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ र सबै कार्यकर्ताहरूको त्यही धारणा छ।
तपाईँहरूको पक्ष
होइन, त्यो त त्यसलाई एउटा लोकतान्त्रिक प्रक्रियालाई हामी कम्युनिस्टहरूले सहज ढङ्गले लिनुपर्छ।
अध्यक्ष नेपाल र नेता खनालबीच पार्टीको नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा लडाईँ चलिरहँदा पार्टीका दोस्रो तहका नेता भने नयाँ विकल्पको खोजीमा छन्। खासगरी पार्टीका दोस्रो पुस्ताका नेताहरूले महासचिव घनश्याम भुसाललाई अध्यक्षका लागि अघि सार्ने तयारी थालेका छन्। भुसाललाई नेतृत्वमा पुर्याउन जनसङ्गठनहरूमा व्यापक छलफल समेत भइरहेको नेताहरूको भनाइ छ। पार्टीका उपाध्यक्ष घनेन्द्र बस्नेतले महासचिव भुसाललाई अगाडि सार्न भूमिका खेलेको नेताहरूको भनाइ छ। पार्टीको सचिवालयमा उपाध्यक्ष जयन्ती राई, सचिव रामकुमारी झाँक्री लगायतका नेताहरू नेता खनालको पक्षमा उभिएका छन् भने पार्टीभित्र अध्यक्ष नेपाल विरुद्ध असन्तुष्टिको चाङ चुलिँदै गएको छ।
अब हाम्रो अहिलेको अध्यक्ष जो चाहिँ नि माधव कुमार नेपाल हुनुहुन्छ, उहाँ त अध्यक्षै हुनुहुन्छ। अब अरू कसले कसले चाहिँ नि इच्छा गर्नुभएछ भन्ने कुरा अब अहिले नै प्रश्न भइसकेको स्थिति होइन। अब किनभने हामी प्रक्रियामा छौँ। हाम्रो प्रतिनिधि चयन भर्खरै हाम्रो चाहिँ नि सचिवालय बैठक चाहिँ नि बस्यौँ र त्यसले अब आषाढको 6 गते देशैभरि हाम्रो प्रतिनिधि चुन्ने काम चाहिँ नि हुन्छ र त्यसपछि प्रतिनिधिहरू चुनेर आएका प्रतिनिधिहरूको जसको मापदण्डहरू पुरा भएका छन् उनीहरूले चाहिँ नि केन्द्रीय कमिटीमा आफ्नो उम्मेदवारी दिन पाउँछ। अब पदाधिकारीमा पनि उम्मेदवारी दिन पाउँछ। त्यसो भएको हुनाले अहिले नै अब को को हुन्छन्, के के हुन्छन् भन्ने कुरा चाहिँ नि भन्न सकिँदैन।
सरकारमा सहभागी भएर पनि आफ्नो उपस्थिति देखाउन नसकेको भन्दै पार्टीभित्र अध्यक्ष नेपालको आलोचना हुने गरेको छ। त्यसैले पनि नेता खनालको अध्यक्षमा उम्मेदवारी दिने विषयले नेपालका लागि निकै सकस तुल्याएको छ भने भुसाल पनि प्रतिस्पर्धामा देखिँदा नेकपा यसको महाधिवेशन रोचक हुने देखिएको छ। यद्यपि नेताहरूबीच सर्वसहमतिमा नेतृत्व टुङ्ग्याउने बारे छलफल भने जारी नै छ। यस्तै छलफलले महाधिवेशनको समयसम्म सार्थकता पाउँछ वा पाउँदैन त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।